まもなく1番線に各駅停車中野行きが参ります。危ないですから黄色い線までお下がりください。
नमस्ते सबैलाई, welcome छ आजको हाम्रो यो फेरि सानो कोसेली ब्लगमा। आफ्टर लङ टाइम मैले बनाउँदैछु। आज चाहिँ बिदा छैन, त्यो भएको कारणले आज चाहिँ बिदा मिलेर आफ्टर लङ टाइम हामी चाहिँ यसो घुम्नको लागि जाँदैछौँ। समुद्र यसो हेरौँ भनेर आज चाहिँ इनागे चिबा साइड घुम्नु पनि अचेल गइएको छैन, पानी परेको परेकै, अरू कामको काम
माछा र ग्रिन टी मात्रै माछा माछा भनेको गुलियो हुन्छ। यहाँ चाहिँ त्यसले ग्रिन टी विथ माछा
है, त्यही भएर आज चाहिँ आफ्टर लङ टाइम यसो भिडियो बनाउन पनि अल्छी लाग्छ है। काम भयो, रुम आयो, मिल्दैन। एक त मजाले काम गरेको छैन, ह्याङ लाग्छ लाइफ सम्झेर। सो त्यही भएर यस्तै छ। आज चाहिँ हामी यिनीहरू आज रिफ्रेस हुनलाई अस्तिदेखि जानु मन लागेको, तर फेरि छुट्टी भएको दिन चाहिँ जहिले पानी परेको परेको थियो, आज चाहिँ नपरेको भएर।
रिफ्रेसिङ डे। घाम चलेको छ।
कति गर्मी छ जापानमा पनि, लास्टै बढेको छ गर्मी चाहिँ, डेन्जर बढेको छ यहाँ पनि।
मैची बनेको छ। मोटो मान्छे
यो घरको चाहिँ दामी लाग्छ मलाई, यहाँ सब उखालेछ। यहाँ चाहिँ सब हुन्छ, साग मुला जहिले रोपिरहे।
भित्र हेरेर
हामी रिफ्रेस हुनु मन लागेको आफ्टर लङ टाइम। अनि अब दाइहरू पनि उताबाट आइसक्नु भएको छ सिनोकुबुबाट, दाइ भाउजू पनि होला। सो अब एकैचोटि उहाँ भेट्ने, अलिकति ढिलो भयो, 2 बजिसक्यो, 3 बजिसक्यो, जानुपर्ने अघि नै हो। तर अब सनसेट हेर्नु मजा लाग्छ समुद्रमा। सो त्यही भएर अब हामी जाँदैछौँ। हामी चाहिँ स्टेसन आइपुग्न लाग्यौँ। पसिना ओभर छ जापानमा, लास्टै गर्मी छ, बढिसक्यो, खलखल भइसक्यो म त।
तपाईँलाई अब फिल भयो नि, यो नि चक्रभाटीभन्दा कम छैन।
टोकियो पनि चक्रहटीभन्दा कम छैन, यति छ गर्मी चाहिँ ओभर, पसिनै पसिना, घाम फेरि यस्तो लागेको छ त्यसको बाउको। सो अब हामी जाँदैछौँ ट्रेन वेटिङमा अहिले बसिरहेको छौँ सिन्कयाको स्टेसन। चाहिँ श्रीमतीज्यू, सालो भाइ अनि बहिनी यहाँ बस्नुहुन्छ, पुग्नु लागिसक्यो होला, अब अलिक बेला आउँछ। आमामा यो गर्मी नेपालको याद दिलाउँदैछ चक्रवर्तीको। यति गर्मी ढलिन्छ यस्तो घाम, गाह्रो छ। मेन्टेन मेसिन यस्तो पनि आइसकेको छ। वेट गरेर फाइनली ट्रेन आइपुग्यो। अब हामी यसमा चढेर चिबा इनागे जान्छौँ। भित्र त भिडियो गर्न पाइँदैन। समुद्रीको आज सनसेट भ्यू हेरेर हावा चट्ट गर्नु फर्किने योजना छ हाम्रो चाहिँ। आज भ्याकेसन यही हो, आजको छुट्टी चाहिँ यसरी नै बिताउने प्लान छ हाम्रो। 3 बजिसकेको छ, 3:30। अब के भयो, ट्रेन त यार लकै खुल्दैन त यार, के भयो, कता जाम के भयो, डोरै ओपन भएन यार। यो यहाँ के भयो, डोर ओपन भएन। ट्रेनमा केही गडबडी भएछ, डोर ओपन भएको छैन, त्यही भएर यहाँ बनाउँदैछ। फेरि पैसा नहुन्छ स्टाफहरू।
डोर ओपन नभएको कारण यहाँ सेक्युरिटी प्रब्लम भएर बनाउँदैछ, प्रब्लम भएर त्यो चाहिँ रेडी अवस्था हुन्छ, सब बनाइसक्यो होला। यति छिटो बनेको कति केही भयो भने तल माथि भइहाल्छ है। सो ट्रेन ढोका डोर नखोलेर तनाव भयो। लक सिस्टम रहेछ। यतिले गरेर अब कतिवटा ट्रेन लेट हुन्छ, ढिलो हुन्छ, कता कता लुडे एकछिनलाई जाम हुन्छ। यो डोर कहिले खोल्ने? फाइनली ट्रेन पनि ओपन भइसकेको छ। 2-3 मिनट पछि, 2-3 मिनटले गरेर कति डिले हुन्छ अब कता कता। फाइनली हामी चाहिँ इनागे आइसकेको छौँ चिबाको। एक घन्टा जस्तो लाग्छ, झन्डै 45 मिनट एक घन्टा। ओभर गर्मी छ, 45 डिग्री। यस्तो फास्ट छ यो त, यस्तो फास्ट छ। योभन्दा झन् अनि बुलेट ट्रेन त के होला त, यो सेमी होला, सेमी एक्सप्रेस। अनि सेमी त झन् खतरा होला। त्यसपछि आउँछ बुलेट होला, सिन्कासेन। भाउजूहरू उहाँ रहेछ, भाउजूहरू चाहिँ अघि आएर बसिसक्नु भयो। भाउजूहरू यहाँ बस्नु, भाउजूहरू त यहाँ ल भाउजूहरू चाहिँ आइसकेको छ।
खै कता
अब हामी चाहिँ वेटिङमा बसिराखेको छ।
मोबाइल भित्रै बस्नु भएको रहेछ त।
अब हामी चाहिँ भेटघाट भइसक्यो हाम्रो। दाइ चाहिँ कता जानुभएको छ? दाइहरू चाहिँ ल खोइ मेरो ज्याकेट ल भाउजू, ल भाउजू पनि, भाउजूलाई दर्शन छ।
नमस्ते।
बाहिर जानुभएको रहेछ दाइ चाहिँ। ट्रेन ओ गर्मी भित्र मजा छ यस एसीले, बाहिर त लास्ट गर्मी छ, धेरै छैन रहेछ, 35-37 डिग्री मात्रै रहेछ। चिबा यो चाहिँ ठुलो छ यार, इनागे चिबा अलिक ठुलो छ इनागे। अब हामी समुद्र लाग्छौँ बिस्तारै, गाडी पक्रेर फेरि यहाँबाट गाडीमा हिँड्नुपर्छ, 10 मिनट जस्तो लाग्छ होला। त्यसपछि चाहिँ हामी समुद्रमा यसो एकछिन टहलिन्छौँ। ल दाइसँग पनि भेट भइसक्यो हाम्रो, भेटघाट दर्शन भइसक्यो दाइसँग पनि। त्यो सिंह दिजु बाहिर गएको घर आउनु बसेको। आज दाइको पनि बिदा, भाउजूको पनि बिदा रहेछ, त्यो भएर अब हामी चाहिँ यसो सबैजना रिफ्रेस हुन निक्लेको, रिफ्रेस पनि के हो घामले फ्रेस त चाँडो चढाउँछ। ल अब हामी लाग्यौँ बिस्तारै स्लो स्लो। नेपाली हो नि त, त्यतिको त हुनु परेन। गाडी चढेर यताबाट, यहीँबाट, यताबाट तपाईँहरू पनि घुम्न सक्नुहुन्छ समुद्री। यसो घुम्न चाहिँ सिधा इनागे पहिला एकचोटि आएको थिएँ म सुरुमा, यताबाट यहाँ पर एकचोटि छस्स याद छ। गाडी वेटिङ, गाडी त यहाँ पर लाग्छ, लास्टको जस्तो लाग्छ। हेर्नुपर्छ यो चाहिँ टक्क स्टेसनदेखि छेउमै छ, धेरै छैन। स्टेसनदेखि टाँसिएको स्टेसनमा, ट्रेन स्टेसनबाट इनागे स्टेसन यसरी हेर्नुपर्छ। यो चाहिँ कहाँ कहाँ लाग्ने भनेर देखाएको हुन्छ, हेर्ने हो अनि चट्ट चढ्ने हो, कति नम्बरमा भनेर टक्क लाइन लाएर बस्छ। यो चाहिँ
यही हो, यही हो, यही हो जाने बस त आएको रहेछ।
इनागे स्टेसन। नि त कति कति बजेको छ नि त टाइम, त्यही त टाइम कतिको छ आएको छैन।
यही हो बस त।
अब त्यो आउँदा आउँदा चाहिँ गइसक्छ होला, तर बस्छ होला एकछिन। कति बजेको छ जान्छ हेरेर यस्तो दिएको हुन्छ। कुन कुनमा जाने
आज के हो बिना
15-17 तारिक।
चिखान हो यो।
ए कति
दोहोरो निचीमा चाहिँ यो
दुई आज गेच्छु खायोबी खायोबी।
हिजो यही होला।
अहिले कति बज्यो? 4 बज्यो।
4 बजे,
के हो यो 10:20,
4 बजी आउने रहेछ।
ए
4 बजी आउने रहेछ 2 मिनटमा यो। 10मा आउने रहेछ, 20मा आउने रहेछ, 30मा आउने रहेछ, 50मा, 10 10को फरकमा रहेछ।
4:10 4:10 यस्तो टाइम हुन्छ। यो चाहिँ घन्टा हो, मिनट भयो। यो चाहिँ यस्तो हुन्छ। यो चाहिँ यहाँ 4 बज्नलाई 2 मिनट छ, 1 मिनट। अब 1 मिनटपछि हिँड्छ गाडी। हाम्रो मान्छेहरू आएको छैन, अब 10 मिनट हामी फेरि ढिलो हुन्छ।
ठ्याक्क 4 बजी।
आइसकेको छ फाइनली 4:08मा, 4:10मा भन्छ, ट्याक्कै 8मा आइसकेको छ। अब हामी चाहिँ चढ्दैछौँ गाडीमा। अब यसरी हामी चाहिँ लास्टमा चढ्छु। यहाँको चाहिँ टाइममा ट्याक्क गाडी पनि आउँछ भन्ने बित्तिकै। समुद्र यस्तो छ, उनीहरू पनि ब्यागमा सब बसिरहेको छ पछाडि।
पर्ने। फाइनली डेस्टिनेसन सबजना निक्लिँदैछन् सडक। ल
ल खै पैसा सक्यो।
ल आइसक्यौँ फाइनली हामी, फाइनली आएर सुरुमा आएको ठाउँ, नेपालबाट आएर पहिलोचोटि घुम्न आएको ठाउँ यो होला। पार्क चाहिँ बगाल। यहाँ चाहिँ मलाई दामी मन लागेको छ सेकुवा सेकुवा लिएर खानलाई पोलेर। ल हामी पार्क छिर्छौँ समुद्र। अन्त यहाँ चाँडै आएर मासु सासु लिएर
तपाईँ म भाउजू आउनु भएको थिएन होला त्यति बेला, आउनु भएको थिएन जस्तो लाग्छ तपाईँ।
पार्कमा पोल्दै खानु मन लाग्यो।
खासरिङका
थियो कि क्या हो?
खासरिङका गएनमा चाहिँ बारबिक्यू गर्ने।
अनि एकचोटि तपाईँ हामी यहाँ भाउजू नै आउनु भएको थियो कि सायद त्यो बेला। तपाईँ म फोटो पनि छ मसँग रोहिणी दिदीको बुढा बुढी
अगाडिबाट बनाउनु न।
पहिला हो क्या, डाँडा रोहिणीतिर होला।
तिमी थियो र हामी चाहिँ आएको बुढी
रोहिणी दिदीको बुढा,
चारजना आएको ड्राई पिकनिक।
रोहिणी दिदीको बुढा छैन हो,
ओइ
टक्क खोलामा नुहाउने खाले के
यो अमेरिका छिर्न लाग्यो शरणार्थी।
मकैबारी तराई दाइ यहाँनिर के
यस्तो ब्युटिफुल छ प्लेस यहाँ चाहिँ, आनन्द खोजेको जस्तो रिफ्रेसमेन्ट पार्क हिनावेको समुद्री छेउ यस्तो छ, दामी छ, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू पनि। दामी ठाउँ छ यहाँ चाहिँ। काफल अरे काफल, मलाई चाहिँ कस्तो हुन्छ थाहा छैन काफला भन्नुपर्दा साँच्चीकै कि अलिक मैले देखेको याद नगरेको होला। यस्तो दामी छ नेचर। ओ है, पसिना चाहिँ डेन्जर छ, गर्मी। मैले काफल चाहिँ मलाई थाहा छैन साह्रो, याद नभएको होला। यो रहेछ फाइनली काफल पनि। ल अब सुन्दाखेरि अचम्म लाग्छ होला, तर मलाई अलिक याद नभएर होला।
कटुस थाहा छ होइन, ऐसेलु थाहा छ, तर काफल चाहिँ
प्लास्टिकमा टिप्न यहाँ
रुखमा चाहिँ नचढाउ।
रुखमा चाहिँ नचढौँ है,
काफल भन्छ हेरेछ।
फेरि मलाई भिजा दिँदैन क्या।
नेपालीहरूको कस्तो दामी छ। खानु होला, रुख चाहिँ नचढ्नु होला सबै नेपालीहरूलाई। जहाँ गए पनि उपद्रव मचाउँछ जापानमा धरी रुखमा चढेर हाँगा भाँचेर काफल पाक्यो भन्ने गीत चाहिँ दामी लाग्छ।
यहाँ त
खिच न फोटो।
भाउजू, यहाँ त यो गुल्लो।
गुलियो हुँदो रहेछ।
टिपेर
वाउ दामी हुँदो रहेछ,
यो त बबाल रहेछ यो चाहिँ।
अब यो दिनु त छिटो।
ल ल ल
दामी हुँदो रहेछ। म त फर्स्ट टाइम, ल मेरो पहिलोचोटिको हो, दामी हुँदो रहेछ।
बब्बाल।
यो कालो भएको भएर क्या, कालो भएको भएर
अघि कमीले खाएको म फर्स्ट टाइम।
भाउजूले पनि खानुभएको पहिला, मैले फर्स्ट टाइम हो।
हो र।
मलाई खै थाहा नभएर
ऐसेलु के खाएको थिएँ, ऐसेलु।
ऐसेलोहरू त मैले चाख्छु।
हामी त कति खाँदा कति खाँदै भाइ।
जापानिजहरूलाई यो के हो भन्ने पनि थाहा हुँदैन।
लाउनु कति खानु नि अलिकति।
एउटा मान्छेले के टिकटकमा के के खानेकुराहरू त्यो गर्छ, अनि त्यसपछि गएर म चाहिँ ल्याब टेस्ट बिनाको खानेकुरा
अमेरिकामा भएको होइन?
मैले गर्छु
खायो भ्लगमा।
बढिया मिठो छ। फर्स्ट टाइम म पनि फर्स्टै हो।
हो र।
बढिया बढिया।
काफल काफल
कालो रहेछ।
अगाडि भित्रतिर जाँदा नि
त्यो कस्तो ठुल्ठुलो के
अनि त्यो झाडी हो अनि
यहीँ छ, यहीँ टिप्ने हो।
ल खानु त
जमिन क्या हो
सर्प होला हो।
दामी हुँदो रहेछ घाँटीबाट।
पुग्यो, यति भएपछि पुग्यो।
यहीँ छ, यहीँ छ, कालो कालो।
अमिलो छ त, किम्बु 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 जस्तो हुँदो रहेछ
नुन खुर्सानीसँग कस्तो मिठो हुन्छ।
झर्दो रहेछ, कलर पनि लाग्दो रहेछ हौ।
होइन, किम्बु किम्बु जस्तो लाग्छ। यस्तो हुँदो रहेछ काफल। ल नेपालमा याद नभएको म जापान आएर पहिला खुब काफल पाक्यो भनेको चाहिँ सुनिन्छ चरा,
भिटामिन हो, भिटामिन। किरा त के को मासु
आकाशसँग मासु छिरी।
ए अँ, हामी चाहिँ काफल पाएको फर्सा, हामीले चाहिँ फर्सा भन्छ यसलाई, फर्सा, फर्सा पाएको,
काफल पाक्यो। ए हो, ल हामी यस्तो पिसफुल प्लेस छ, आनन्दको प्लेस छ।
फर्सा पाएको चरा हुन्छ नि, अरूले चाहिँ फर्सा भन्छ यसलाई।
यस्तै अस्तिदेखि खोजेको मैले आउनलाई, यही खोजेको मैले जिन्दगीमा धेरै दिनदेखि, यो यही खोजेको मैले। आमा यार कस्तो स्वर्गमा यस्तो।
जुरुक्क उठाइदिनु भयो। काफलबारी धराम धराम।
या
ला भिजेछ दिदी, यहाँ के हो? पानी पानी छ त।
हानिदिनु त म फेरि
ल है केटा हो, त्रिपल।
ढ्याङ्गै। मामा माइजूको डेटिङ रुख त्यो हो, तर मजा लाग्छ मलाई जतिखेर आउँदा नि यहाँ मजा लाग्छ मलाई।
ओ स्वर्गमा पुगे यस्तो फिल भयो यार मलाई त। ल अब हामी चाहिँ हल्का खरबुजा खाँदै
उम्रिन्छ अर्कोचोटि आउँदा टिपेर खानु।
सफा गर्न नि होला।
छि छि छि,
सबैजना बसेर आनन्दले रिफ्रेस हुँदै।
गर्मी मौसम हुन्छ यहाँ।
1900को खरबुजा, नेपालको मासला 200को खरबुजा 1900मा खानु परेको छ जिन्दगी।
त्यो बेच्ने छैन भन्छ केटा, किन गएर हाँसेर बस्छ?
बब्बर दामी छ तर यो टिबाको खरबुजा हो फेरि,
Welcome to Tanzania. म त बिउसी सबै तान्जानिया।
अघि हेरेर किनेको क्या, टिबाको रहेछ त्यहाँ। त्यो ठाउँ अनुसार फरक, ठाउँ अनुसार फरक छ नि फेरि।
दिनु न दामी हो।
कस्तो भयो?
आफ्टर लङ टाइम भ्लग पनि र
तपाईँहरू भात
अहिलेबाट यिनीहरूले आउने भनेको जहिले खायो बिदा सबैजनाको जहिले पानी परिने खायो।
रिफ्रेसमेन्ट प्लेस पनि आइयो। सो आनन्द।
मैले
हाम्रो शनिबार बिदा बुढाबुढी
जहिले पानी पर्ने।
सपना आएदेखि पानी पर्न थाल्यो। के भयो सपना?
नेपालमा पानी नपरेको थियो होला।
पुरै पानी बोकेर आएको,
पानी परेको
उपर मगायो कसम चाहिँ स्वर्गमा आएको। के खोजेको हो कति वर्षपछि,
पूजा त उड्ला त नि दिदी यो हावा लिएर।
उड्ने उड्यो भने झन् सही क्याप्चर गर्छु म।
कति महिनापछि खोजेको जस्तो छ।
Welcome to Tanzania.
कामको प्रेसर, भाषाको प्रेसर, उखानेको प्रेसर,
त्यो बुढोको टिकटक, निकिसाको टिकटक हेरेर बस्नु होला।
कसको
हजुर प्रेसर छ।
बुढाको टिकटक
त्यो बुढाको
अब एकछिनपछि फेरि समुद्र गइन्छ,
अनि मेरो
सही
समुद्रमा एक
टिकटकमा त
लाग्छ।
डाइभ हान्ने अनि
केही आउँदैन त।
डुक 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 भन्ने
कोदोमा जस्तो कोदोमा जस्तो हुनुभयो क्या आज।
मगायो
होइन।
बल्ल जीवनमा यस्तो चाहियो।
लाइफ भनेको एकदम खुलेर जिउने हो।
आनन्द
माथिको गन्जी फुकाले फाल्यो हुन्छ, स्यान्डो गन्जी मात्र सिकिलमा समुद्रमा।
त्यो समुद्रमा गइरहेको अलिक गति पनि छाडिहाल्नु।
Welcome
एउटा एउटामा चनामा एउटा भुजा हालेको भने थियो नि।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
अब म थपिहाल्छु, लिनु लिनु न।
चिबा इनागे स्टेसन एकीदेखि 10 मिनट मात्रै छ, धेरै टाइम छैन।
अब के हो पो गरेर दाइ?
गाडीमा ट्याक्कै पाइहाल्छ 10 मिनटको लोकेसनमा।
यहीँ राखिदेऊ।
इनागे के लेख्छ?
इनागे उमी पुरु माई
हो नि, उमी
खाइगेन
होइन, यिनीहरूले खाएको अन्त दाइ अर्को एक हो, उता अर्को।
उमी के पार्क छ, पार्क।
डुक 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 पाको
अहिले म त्यहाँ लेखी पनि दिन्छु कुन ठाउँ भनेर।
तपाईँले घरबाट ल्याउनु भने चौचौ
लेखा
कुनकोयादेखि चाहिँ झन्डै लगभग 1 घन्टा जस्तो लाग्छ, 1 घन्टा पनि अलिक लाग्दैन।
एउटा चौचौ चाहिँ यहाँ मिसेर राख्छ दाइहरूले त्यसमा हालेर खानु दाइ।
चना
होइन ए सबै मोलिने हो,
चौचौ
चौचौ छ।
सबैजनाले खाने हो क्या।
मोल्ने हो नि सामान हल्का धेरै त छैन, जे जे भेट्यो त्यही उठाएर हिँडेको। अब नेक्स्ट टाइम चाहिँ पुरै प्याक गरेर आउने।
यो चाहिँ पुरै सेकुवाहरू ल्याउने।
एउटा बेन्तो किन्ने भनेको हो
हरियो कलर पानी खान्छ कलर चाहिँ सही मिठो कलर के त्यसमा पनि बनाउन
भिटामिन सी हो।
बनाउनु न त कसरी गर्नु
भन्दा
अनि
पनि गर्न मिल्छ होला सायद। दाउरा साउरा राखिदिरहेछ, पैसा तिरेर टक्क आएर बस्न मिल्ने खालके ग्रुपमा जस्तो लाग्यो मलाई। यसो हेर्दाखेरि त्यहाँ आएर बस्नु मन लागेको छ मलाई। यस्तो छ, रमाइलो भइरहेछ। धेरै दिनपछि यस्तो रिफ्रेस फिल भइरहेछ मलाई, के भन्नु वर्णन गर्न सक्दिनँ यो शब्दमा। यस्तो दिमाग ह्याङ भएको छ यस्तो कति दिनदेखिको, बल्ल यस्तो स्वर्गमा यस्तो भइरहेछ। समुद्र यहीँ छ, छेउमै छ, अहिले गइन्छ त्यहाँ पनि। भाउजूले बनाइसक्नु भएछ फुलको गुच्छा।
बन्दैछ यहाँ बेलुकीको लागि।
ए धेरै चाहिन्छ हौ काम।
आउँदो रहेछ त फेरि उसलाई हेडीमेडी।
छोरी मान्छेलाई त यतिको त आउनै पऱ्यो नि त।
आउँछ काम।
जसले जित्छ त्यसलाई सिर्फ
च्यालेन्ज चाहिँ के त?
कुन त्यो बोकेर हलेर आउने
ए दोस्ती
वाह,
तोडेंगे। हेलो,
कपिराइट लाग्छ होला यार।
अस्ति बेचिदियो हामी।
कस्तो हाँसी हाँसी
बस चिया रहेछ, उसलाई मात्रै चिया बोकेर आएछ, हामीलाई त दिँदा नि दिएन बनाउने।
हो र?
सुरुप सुरुप खाँदैछ त नि। फेरि अझ घुम्टिनी र सोल्टिनी मिनी बस कोल्टिनी म त जक्कामा आउँदै ढल्किनी।
अहिले नसुने गीत सुन्यो त,
के हो तर
अब अहिलेसम्म सुनेको छैन अरे गीत,
यस्तो ट्यालेन्ट पनि छ।
के छैन मसँग।
हुन त हो यार,
गुच्चा त खतरा खेल्छ।
हुन त हो। यत्तिकै कहाँ,
गुच्चा रेस्लिङ कार्ड
झन्डी बुर्जा हो यो।
केमा भनेर त यहाँसम्म आएँ त म।
यत्तिकै त कहाँ रोजेको त नि।
उयो त्यहाँनिर के चप्पल पड्काउँदै हिँडेर के चप्पल
अहिले चाहिँ भाउजूलाई सघाउँदैछु
दसैँ आयो भनेपछि त पैसा आयो भने जस्तो नि। खालि बले गरेर टुट्टी बनाउने त यार,
म चाहिँ बुढीको लागि टिप्नु
बुढीको लागि।
बुढीको लागि त यस्तो फुल त कति टिपिदिन्छु
मातेर गर्नु
कति
मैले।
चिप्के मरेर गयो के अरे उठेर
सानो सानो भयो कि तर यो ठुलो रहन्छ।
उतातिर अलिक यो रातो पनि हाल्नु नि एक दुईवटा।
रातो पनि हाल्नुपर्छ है, रातो।
हामी चाहिँ यत्तिकै स्टल लिँदैछौँ प्राकृतिकमा, हरियो परियोमा।
हामी चाहिँ यहाँमा गोडमेल गर्न आएको, झार उम्रेछ क्या जङ्गलमा, गोडमेल गरिदिउँ
कहिलेकाहीँ यत्तिको पनि हुनुपर्छ पागलपन्थी। आया खालि खुट्टा हो, खुट्टा मजा आउँदैछ झारमा यत्तिकै रिफ्रेस।
भनेर आएको हामी चाहिँ। च्याउ फलेर रहेछ यहाँ, च्याउ टिप्न लाग्छु म त।
च्याउ खोज्न जानु पर्ला, देउली च्याउ।
ए पुरै च्याउै च्याउ। अब यो घर गएर यस्तो तरकारी खायो भने त यति स्वादिष्ट आउँछ कि तपाईँको स्टामिना बढेर अर्को दिन चाहिँ हस्पिटल चाहिँ पक्कै जानुहुन्छ।
दाइकोतिर हुन्छ कि हुँदैन देउली च्याउ? सेतो रातो
अब चाहिँ ब्युटिफुल देख्यो बल्ल। एक छाक पुग्यो। अब म गएँ। अब के हो यस्तो रातो रातो?
यस्तो आम्मा बार्बिक्यू गर्दै बस्नु भने।
भेना ढिलो हुनुभयो नि।
खै कन्टेन्ट
फेरि ल, फेरि
फेरि
दाइले टिपेर टक्कसँगले
है।
तिमी फुल भए म हाँगा।
हात के भयो? फुल टिप्न जाँदा यस्तो रगत निक्लाएर ल्याएको।
फुल टिप्न जाँदा त रगतै रगत।
ओ
कतिवटा गुन्डालाई मारेर आएको छु म, तिमीलाई के थाहा?
मेरो घुँडामा टाँस।
हो,
यस्तो खतरा माया तिम्रो नाउँमा
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु।
तिम्रो गाउँमा ल अब यो फुल लगायो भने
हाम्रो बिहेमा यही गीत राख्दै थियो त्यो बिहेको भिडियोमा।
को लागि
लगाएको लागि
जे
अब हामी नि मङ्गलबार दिँदा पार्छौँ होला अब
हुन्छ।
आज।
हप्तामा एक दिन त चुज गर्न पाइयो नि त। अब त जेसुकै राख्दै भन्ने हो कि मैले फेरि जुनमा राख्दै राख्दै, तर रेन्क्यु चाहिँ नराख्दै भन्छु।
टक्क एक दिन त घुम्यो भने हप्तामा कति माइन्ड फ्रेस हुन्छ।
हो,
जहिले पानी पर्छ कहीँ जानै
अब त पानी पर्ने सिजन हो।
शनिबार
अस्ति 3 दिन मिलाएन हो, 3 दिनै।
सानो रेङ्क्यु। मेरो त भएको दुई रेङ्क्यु
ओ
के भयो?
पनि अर्कै टेम्पोमा आइदियो भनेर बोलायो नि अस्ति।
ए तपाईँले भन्नुभएको थियो
म नि रोपङ्गे।
कति राम्रो फुल मरेको नभए त राम्रो।
दाइले लगाइदिनु पऱ्यो क्या अब भाउजूले।
बगैँचामा नजाऊ
यो गाउनु क्या हो?
भमराले
चुमिदेला फुल सोचेर तिमीलाई,
फुल सोचेर तिमीलाई।
चाहिँ गोल हुनुपर्ने कि यतालाई भेटाउनु पर्यो।
फुल सोचेर।
अब अहिले आधी
म अब पुरा डोरी लिएर आउँछु अब त्यहाँबाट।
भागेछ पुच्छर
हामी चाहिँ कछुवाको बच्चा भेटेको छ
लानेर
नानी हो,
होइन, त्यो छोडिदिने।
लगा है,
मान्छेलाई खान्छ
मर्छ है त्यो उसमा ल।
भएर नल्याउनु पर्छ।
सरस देखेँ
रेडी भइसकेको छ है जो निस्किनलाई।
टक्क हान्छ। अब कस्तो दामी गर्छ हरियो।
हरियो कलर है, कस्तो राम्रो कलर हेर्नु न, अझ पानीमा कस्तो राम्रो देख्यो।
हाम्रो प्याकिङ कार्यक्रम हुँदैछ।
झोला नि
यो त यतिकै प्याक गर्नु पर्छ।
अब यहाँबाट हामी लाग्छौँ,
अब यो समुद्र पारी जाउँ।
यो गोमी होइन नि फेरि।
समुद्रमा एकछिन गएर टहलिन्छौँ, सनसेट भ्यू हेरेर अनि फर्किन्छौँ। सोह्र सोह्र आजको दिन 5 6 पो भइसकेछ,
ढुङ्गासँग अरे बा, ढुङ्गा थिचिन अरे बा,
ढुङ्गासँग मरु।
6 पो भइसक्यो।
कस्तो गरौँ?
ल अब बाँकी छ, अब अलिअलि चाहिँ समुद्रमा।
ए तैँले मलाई भन्नु।
ल ठाउँ ओहो आमा बबाल
अंधेरे पछि उज्यालो भी आता।
सनसेट त आमा वेट अब अनि खोला ल दामी देखिरहेको छ।
वाह कस्तो दामी। आमामामा।
ल्याइरहेको छ कट्टु, तपाईँलाई पनि ल्याइदिइरहेको छु, बोकिदिइरहेको छु हो। आमा माछा हेर्नु उफ्रियो। ए बा मजा आउँछ। तपाईँलाई ल्याइदिएको छु एउटा कट्टु त बोकेर, मैले दुइटा लिएर आएको छु। ल हामी पनि आयौँ। खोइ ए तिनीहरू उहाँ थिए, यहाँ आइसक्यो। पुरा टिकटकमा बनाउँदैछ, यस्तो दामी छ। अब पहिला सुरुमा आउँदाखेरि कहाँ पो बसेको थियौँ हामी, यहीँ बसेको थियौँ क्या पहिला
त्यतिखेर त्यो अहिले छेउछाउतिर बस्छ।
बसिरहेको थियौँ। यहाँ हामी चाहिँ दामी छ अब यहाँ चट्ट एकछिन नुहाउने पनि एरिया छुट्याइदिएको छ। पुरा गएन, साइको लाग्छ म त,
अहिले हाल्दै रहेछ है पौडिने एरिया।
साइको लाग्छ एरिया छ नि, तानेर उता लान्छ नि। ओह ल सैनागे समुद्र सी।
गइदिउँ क्या नुहाउन।
अब यहाँ जाने हो।
आम्मामा कस्तो गनाएको।
ल
के भन्छ अरे सिपी भन्छ हामी यता।
ए साला
बुढेको थियो क्या।
अब हामी बिस्तारै बिस्तारै रुम फर्किँदैछौँ। अब लास्ट चटपटी इन्डिङ गर्दैछौँ। अँध्यारो भइसकेको छ, रातिको 7:30 भइसकेको छ है। अब ब्याट्री पनि सक्यो, 24% मात्रै भयो। त्यही भएर अब हामी फर्किने है। यो चाहिँ दामी छ। यहाँ चाहिँ धेरै नाके भाइ पनि आएको थियो एकचोटि, नाके भाइ हाम्रो रतन कार्की नाके भाइ पनि आएको थियो। यो ठाउँमा चाहिँ एकदम भिडियो सिडियो बसेर आनन्द बेलुका बेलुका। अनि त्यहाँ पर चाहिँ सानो डान्सहरू हुन्छ, फ्राइडे नाइट चाहिँ लाइभ भइरहेको हुन्छ प्रायः। अब हामी चाहिँ फर्किसक्यौँ, यिनीहरू पनि स्टुडेन्टहरू आएको रहेछ। अँध्यारो भइसक्यो, त्यो ब्याट्री पनि 24% भयो। त्यसैले अब हामी फर्किँदैछौँ। बाई बाई सबैलाई। आजको दिन पनि यहीँ समाप्त हुन्छ हाम्रो। आजको दिन छुट्टी बिदा सबै सकिन्छ। भोलिदेखि अब आफ्नो काम। बाई बाई। यो समुद्रको छाल जस्तै जिन्दगी।